गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। सदा सदा हजुरहरूलाई भगवानको कृपा आशीर्वाद जीवन जीवन्तर भइरहोस्, दुर्गा माता दाहिने हुन् र यसै गरी कुल र पितृहरूको कृपा सदा प्राप्ति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै माता भगवतीको चरण कमलमा नमन गर्दै आजको विषय, यदि तपाईँको कुण्डलीमा राम्रा ग्रह चलेका छन्, उच्च ग्रह छन्, राजयोगहरू परेको छ, धनहानि भइरहेको छ, फेरि पनि ज्योतिषकोमा, माताकोमा, पिताकोमा आदिकोमा पुग्दाखेरि तपाईँको भाग्य असाध्यै राम्रो छ भन्नुहुन्छ, तर कहिलेकाहीँ तपाईँको ग्रह अनुसारको फल प्राप्ति नहुन सक्छ। पैसा पर्समा राखे कि पैसा टिक्दै नटिक्ने, पैसा हानि भएको भई भएको भई भएको भई गर्ने, जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अनेक प्रकारका दुःखहरू, भयहरू, कष्टहरू, आर्थिक समस्याहरू परिरहने। आज मैले तपाईँले पर्समा यी चिजहरू राख्नुभयो भने जीवनमा कहिल्यै पनि धनको कमी पनि हुँदैन, कहीँ न कहीँबाट धनको आगमन भइरहन्छ। यति कार्यहरू अवश्य गर्नुहोस्। पर्समा यी चिजहरू तपाईँले ऋण काटेर, ऋण खोजेर भए पनि गर्नुहोस्। भोलि भविष्यमा तपाईँलाई पैसाको कमी कहिल्यै पनि आउँदैन। पर्समा यी चिज राख्नाले सदा लक्ष्मी, कुल, पितृ, इष्टदेव, यसै गरी ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती, भगवान श्री गणेश, विघ्नहर्ता सबै भगवानको कृपा आशीर्वाद हजुरलाई साक्षात हुन्छ भनेर यसरी शास्त्रमा बताइएको छ। म आज यही विषय लिएर सरी है सबैजनालाई यो भिडियो लिएर उपस्थित भएको छु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। ज्योतिष शास्त्र अनुसार, वास्तुशास्त्र अनुसार केही चिजहरू कहिल्यै पनि हामीले पर्समा राख्न नहुने चिजहरू पनि हामी पर्समा राख्छौँ वास्तुशास्त्र अनुसार। र लक्ष्मी रुष्ट हुनुहुन्छ, भएको पैसाहरू खर्च हुँदै जान्छ भनिन्छ। यी चिजहरू राख्नाले जहिले पनि दुर्भाग्य आउँछ र मानिसहरूलाई अशुभ सङ्केतहरू मात्र प्राप्ति हुन्छन्। पर्समा कुन कुन चिजहरू राख्नु हुँदैन, कस्ता चिजहरू राख्नाले धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ भनेर समग्रमा म आज तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। र यदि तपाईँको धन बचत भएको छैन, धनको समस्या छ भने कुनै पनि व्यक्तिले नयाँ पर्स किनिसकेपछि पर्समा एक नम्बरमा बिलहरू राख्न हुँदैन। बिलहरू कहिल्यै पर्समा राख्नु हुँदैन। बिलहरू राख्दा सदा सदा यसमा चाहिँ के हुन्छ भन्दाखेरि पैसाको अभाव रहन्छ, ऋणमाथि ऋण थपिँदै जान्छ। कहिल्यै पनि पर्समा बिलहरू राख्नु हुँदैन। देवी धनकी देवी लक्ष्मी साक्षात रिसाउनुहुन्छ। वास्तुशास्त्र अनुसार तपाईँले आफ्नो पर्समा कहिल्यै पनि कुनै पनि देवी र देवताको मूर्ति या फोटो या तस्बिरहरू कहिल्यै राख्नु हुँदैन। यो कुराहरू कतिजनाले राख्नु भएको होला, तर कहिल्यै पनि तपाईँको लागि वास्तु अनुसार वास्तुशास्त्रले तपाईँको लागि कहिल्यै पनि पर्समा देवी देवताको तस्बिरहरू राख्नु हुँदैन। 2 नम्बरमा। 3 नम्बरमा तपाईँको लागि नोटहरू आफ्नो पर्समा पटाएर कहिल्यै पनि राख्नु हुँदैन। यो कुराहरू धेरैले गुजुमुच्च पारेर राख्नुहुन्छ, त्यसमा चाहिँ सदा सदा धनको हानि भइराखेको हुन्छ। त्यसकारणले गर्दाखेरि पर्समा तपाईँले कहिल्यै पनि पर्समा पैसा पटाएर, फोल्ड गरेर, गुटुमुट्ट पारेर पैसा राख्नाले हमेसा पैसाको अभाव हुने गर्दछ। त्यसकारणले गर्दाखेरि पैसा त्यसरी कहिल्यै पनि राख्नु हुँदैन भनेर शास्त्रले बताउने गर्दछ। पर्समा कहिल्यै चाबीहरू राख्नु हुँदैन। हजुरहरूलाई थाहा छ कि छैन, पर्समा कहिल्यै पनि चाबीहरू राख्नु हुँदैन, किनकि यसो गर्दा व्यापारमा, व्यवसायमा, आर्थिक पक्षहरू तपाईँका लागि घाटा हुने, धनहानि हुने अनेक प्रकारका बाधाहरू भोगिरहनुपर्छ। अर्को कुरा, तपाईँको चेतिएका नोटहरू पर्समा कहिल्यै राख्नु हुँदैन। चेतिएको पैसाहरू कहिल्यै पर्समा राख्नु हुँदैन। यस्तो राख्दाखेरि दुर्भाग्य मात्रै आउँछ। तपाईँको कुण्डलीमा राजयोग होस्, गजकेशरी योग, धनलक्ष्मी योग होस्, अष्टलक्ष्मी धन योग होस्, अनेक प्रकारका शुभ योग तपाईँको भाग्य राम्रो छ भन्दा पनि त्यो एउटा सानो गल्तीले गर्दाखेरि तपाईँको जीवनमा धनहानि भएको भइगर्छ। पर्समा देवी लक्ष्मीको वास हुने विश्वास गरिन्छ। त्यसैले कुनै पनि व्यक्तिको फोटो पर्समा राख्नु अशुभ मानिन्छ र अशुभ मानिन्छ, राख्नु हुँदैन र अथवा तपाईँलाई वास्तु दोषहरूको सामना गर्नुपर्ने हुन्छ र धनहानिको सङ्केत जीवन जीवन्तरभरि गरिराख्नुपर्ने हुन्छ भनेर शास्त्रमा यसरी बताइएको छ। त्यसकारणले गर्दाखेरि पर्समा कसैको पनि फोटोहरू, परिवारको समेत फोटो राख्नु हुँदैन भनेर शास्त्रले बताएको छ। यो महत्त्वपूर्ण कुरा हो। परिवारको कुनै पनि मृत अवस्थाका व्यक्तिहरूको फोटो पर्समा राख्नु हुँदैन। यसले जीवन जीवन्तर ऋणी, रोगी र अनेक प्रकारको हानि, वाद विवादहरू निम्ताउने गर्दछ। यो कुराहरूलाई एकदम फलो गर्नुहोला। अर्को कुरा, फलामका कुनै सामग्रीहरू यदि पर्समा राख्नु हुँदैन भनेर बताइएको छ, जस्तै चक्कु, ब्लेड आदि चिजहरू यीले नकारात्मक ऊर्जाहरूको वृद्धि गर्छ, जसका कारणले गर्दा तपाईँको जीवनमा हानि मात्र हुन्छ, सुफलको प्राप्ति हुँदैन।
र पैसा बाहेक आफ्नो पर्समा औषधि, क्याप्सुल, चक्लेट, टफी आदि जस्ता चिजहरू पनि तपाईले कहिल्यै पर्समा राख्नु हुँदैन। पैसा बाहेक औषधि, विभिन्न क्याप्सुलहरू, चक्लेट, टफी, मिठाईहरू, अन्य सामग्रीहरू, कुनै पनि खाने पिउनेका वस्तुहरू पनि पर्समा राख्नु हुँदैन। झन् सबभन्दा दिदी बहिनीहरूले त ठुल्ठुलो पर्स लिनुहुन्छ, त्यसैमा जुसहरू हुन्छ, त्यसैमा काइया हुन्छन्, त्यसैमा मेकअपको सामानहरू। अब मेकअपको सामान छुट्टै बनाउनुहोस् तपाईँले, पर्स राख्ने, पैसा राख्ने पर्समा चाहिँ तपाईँले छुट्टै बनाउनुहोस्। पर्स, पैसा राख्ने पर्समा त्यहाँ मेकअपका सामानहरूदेखि लिएर यी चिजहरू राख्नु हुँदैन भनेर बताइएको छ। र यसै गरी यी बाहेक तपाईँले आफ्नो पर्समा सधैँ नोट, सिक्का, पैसा फरक फरक ठाउँमा राख्नुपर्छ। सिक्का र तपाईँले चाहिँ नोट पैसाहरू पनि सँगसँगै राख्नु हुँदैन भनेर साक्षात बताइएको छ। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई पनि तपाईँले विशेष ध्यान दिनुपर्छ पैसा राख्दाखेरि भनेर शास्त्रमा बताइएको छ। अब यी कुराहरूलाई ध्यान दिएन भने हाम्रो यो सानसानो गल्तीका कारणले पैसा जीवनमा धेरै हानि हुन सक्छ, हामीलाई पैसाहरू प्राप्त नहुन सक्छ, हामी ऋणमा डुब्न सक्छौँ। त्यस कारणले गर्दा यो कुराहरू ख्याल गर्नुपर्छ। यसलाई हामीले पैसा पर्सलाई चाहिँ लक्ष्मीको प्रतीक मानेको कारणले पैसा सुरक्षित राख्नका लागि हामीले पर्सलाई चाहिँ प्रयोग गर्ने गर्छौँ। वास्तु अनुसार नोट पटाएर पर्समा राख्दा देवी लक्ष्मी रिसाउनुहुन्छ र आर्थिक सङ्कटहरू आउने गर्छन्। अर्को कुरा, पर्समा कहिल्यै पनि खाली नराख्ने, पर्स कहिल्यै खाली राख्नु हुँदैन। यदि पर्सहरू तपाईँसित छ भने वास्तु अनुसार या शास्त्र अनुसार पर्स कहिले खाली राख्नु हुँदैन। यो अशुभ सङ्केत हो। जीवनमा कठिन परिस्थिति, कठिन बाधाहरू, अवरोधहरू, समस्याहरू देखा पर्न सक्छन्। त्यसकारणले व्यक्तिले पर्समा कहिल्यै पनि खाली राख्नु हुँदैन। भगवानको अब पुर्खाको र यसै गरी आफ्ना कुनै पनि देवी देवताको तस्बिरहरू राख्दा वास्तु दोष लाग्ने भएको कारणले यो नियम तपाईँको घरको दक्षिण पश्चिम दिशामा मात्र पुर्खाको तस्बिरहरू राख्न सक्नुहुन्छ। साथै पूजा गर्ने कोठामा पनि सामानहरू पूर्वक राख्न सकिँदैन भनेर बताइएको छ। त्यसका कारणले गर्दा कागजका थुप्राहरू कहिले पनि पर्समा राख्नु हुँदैन। वास्तु अनुसार यसले पैसाको हानि गर्छ। पर्समा धारिलो चिजहरू नराख्ने र यसै गरी यी दोषहरूबाट हामीले मुक्ति पाउन सकिँदैन। त्यसका कारणले गर्दाखेरि यो कुरामा पनि विशेष ध्यान दिनुपर्छ। अब पर्समा यी 5 चिज तपाईले राख्नुभयो भने जीवनमा करोडौँ अरबौँ रुपियाँको धनको वर्षा कहीँ न कहीँबाट भाग्यमा नभए पनि लक्ष्मीको कृपा भइरहेको छ, धनधान्यको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ भनेर यसरी बताइएको छ। र श्रद्धालु भक्तजनहरू, यदि वास्तुशास्त्र अनुसार या हामीले शास्त्र अनुसार यदि हेर्ने हो भने तपाईँले पर्समा चाहिँ गोमती चक्रलाई पहेँलो कपडामा या रातो कपडामा चामलको गेडा राखेर तपाईँले यसरी यो लक्ष्मीको प्रतीक मानिन्छ। यदि पर्समा राख्नुहुन्छ भने सदा सदा धनको कमी कहिल्यै पनि हुँदैन, धनको वृद्धि भइरहेको छ, धन सम्पत्तिको वृद्धि हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर बताइएको छ। अनि अर्को कुरा, बेसार, चामलको दाना थोरै एउटा कपडामा तपाईँले बाँधेर तपाईँले पर्समा राख्नुभयो भने सदा सदा त्यहाँ नकारात्मक ऊर्जा वृद्धि हुँदैन, सदा सकारात्मक ऊर्जाको वृद्धि हुन्छ, धनको वृद्धि हुन्छ, पैसाको कमी हुँदैन, लक्ष्मी प्रसन्न हुनुहुन्छ, विष्णुको कृपा प्राप्ति हुन्छ। यसै गरी काउरी तपाईँको लक्ष्मीको प्रतीक मानिन्छ, तपाईँले यसलाई चाहिँ पर्समा राख्न सक्नुहुन्छ, सदा सदा आर्थिक उन्नति र प्रगति हुन्छ। चाँदीका सिक्काहरू पर्समा राख्नाले धनको वृद्धि हुन्छ। र यसै गरी तपाईँको पर्समा पिपलका पातहरू जप गरेर पर्समा राख्नाले धनको वृद्धि हुन्छ। तपाईँले आफ्नो पर्समा अरू के के राख्नुपर्छ भन्दा श्री यन्त्र राख्न सक्नुहुन्छ। श्री यन्त्र राख्नाले धन समृद्धि, सुख समृद्धिहरूको वृद्धि हुन्छ। रातो कपडामा सिक्का नोटलाई रातो कपडामा बेसार बेरेर तपाईँले राख्दाखेरि धन बढ्छ। मयुरको पंख तपाईँले पर्समा राख्न सक्नुहुन्छ, यसले नकारात्मक ऊर्जाहरू हट्छ र सकारात्मक ऊर्जाको प्राप्ति हुन्छ। पर्समा रुद्राक्ष राख्नाले पनि शान्ति समृद्धिको वृद्धि हुन्छ। त्यसकारणले गर्दाखेरि यी चिजहरू हामीले पर्समा राख्न सकिन्छ। अन्य यो चिज बाहेक अन्य चिजहरू राख्दाखेरि तपाईँको लागि बाधा एकदमै समस्याहरू आउने गर्दछन्। त्यसकारणले गर्दा हामीले जहिले पनि ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि पर्समा हामीले विभिन्न कन्डमहरू, चक्की, धारिलो चिजहरू, जुठा चिजहरू, खाने पिउने चिजहरू पर्समा राख्नु हुँदैन। पर्समा हामीले भनेको मयुरको पंख, चामलको गेडा, बेसार, गोमती चक्र, श्री यन्त्रहरू त्यस्तो चिजहरू हामीले राख्न सकिन्छ, जसका कारणले हाम्रो जीवनमा धन धान्य, सुख शान्ति समृद्धि प्राप्त भइरहेको छ भनेर शास्त्र अनुसार बताइएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र फेरि यस्तै प्रकारका अन्य भिडियोहरू हजुरहरूको माझमा लिएर पुनः म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।